रासोपालाई प्रचण्ड बहुमत दिएर पठाएका मतदाताले अब खबरदारी पनि सँगै सुरु गरेका छन्। बहुमतको दम्बले रासोपा पार्टी र उम्मेद्वारहरूमा कुनै घमण्ड नहोस् भन्ने चिन्ताले दबाब दिन दैनिक सयौं रासोपाका शुभचिन्तक पार्टी कार्यालय वनस्थली पुग्न थालेका छन्। देशभर रासोपाको लहरसँगै यति बेला घण्टीघरमा बेग्लै रौनक छ। रासोपाका नेता कार्यकर्ता मात्र होइन, आम मतदाता नै पुग्न थालेका छन्। काठमाडौँको वनस्थली स्थित घण्टीघरमा पुग्ने नेता कार्यकर्ताको आफ्नै काम होला, तर आम मतदाता र रासोपाका शुभचिन्तकहरू घण्टीघर पुग्नुको उद्देश्य भने रासोपा नमातियोस् भन्नका लागि हो, खबरदारी गर्नका लागि हो। किनभने जसरी रासोपाले चुनावमा जित निकाल्यो, उम्मेद्वारहरू भारी मतसहित विजयी भए, यसले कतै रासोपामा दम्ब आउला कि, उम्मेद्वारहरू सम्हालिन नसक्लान् कि भन्ने चिन्ता लाग्नु स्वाभाविकै हो। त्यसैले घण्टीघरमा नेताहरूलाई खबरदारी गर्न रासोपाका शुभचिन्तकहरू पुग्नु पनि अन्यथा होइन।
नगरेर फेरि जनताले फालिहाल्छ नि।
जनताले अहिले यो रिजल्ट दिनु भनेको यो पार्टीभन्दा पनि जनताको जित हो। जनताले खोजेको काहीँ ताहीँ तुई गर्ने ठाउँ नै राखेन जनताले। मैले अब यो भएर काम गर्न सकिनँ, यो भएर काम गर्न सकिनँ भने ठाउँ नै राखेन जनताले। अब
रासोपाको उम्मेदवारले जति पनि जितेर आउनुभएको छ, उहाँहरूले मैले आफ्नो दम्ब र उसमा चाहिँ नै मैले जितेर आएँ भन्ने खालको घमण्ड नरहोस्, होइन? जनताले जिताएर पठाएको छ, जनताको काम हामीहरूले गर्नुपर्छ।
उनीहरूले विगतमा अरू दलका नेताहरूले गरेको गल्ती रासोपाले नगरोस् भन्ने चाहन्छन्। सत्ता पाएसँगै नबरालियोस्, आम अपेक्षा पुरा गरोस् भन्ने मतदाताको चाहना छ। अब हिजो जस्तो कसैलाई दोष दिएर उम्कने ठाउँमा रासोपा छैन भन्ने आम मतदाताले बुझेका छन्। त्यसैले त रासोपालाई प्रचण्ड बहुमत दिएर पठाएका हुन्। रासोपालाई जनताले यस्तो भारी बोकाएका छन् जुन भारी 5 वर्षसम्म बोक्नै पर्नेछ। साथमा मतदाता समक्ष गरेका एक एक बाचा पुरा गर्नुपर्नेछ। रासोपाबाट निर्वाचित उम्मेद्वारहरूले जनता समक्ष गरेका कुनै पनि बाचा नभुलुन् भन्ने चाहना आम मतदाताको छ। त्यसैले त उनीहरू मत दिएर मात्रै होइन, रासोपालाई दबाब दिएर भए पनि सही मार्गमा डुर्याउन चाहन्छन्। मतदाताको खबरदारीले रासोपालाई कुनै गल्ती गर्ने छुट छैन भन्ने स्पष्ट छ। अन्यथा अर्को निर्वाचनमा पानी पनि भन्न नपाउने अवस्था जनताले नै सिर्जना गर्नेछन्। रासोपालाई आम नागरिकले जसरी मत दिएर जिताए त्यो सायदै कसैले चिताएको थियो। जनता जनार्दनको साथले गर्दा नै आज रासोपालाई देशकै शक्तिशाली दल बन्नबाट कसैले रोक्न सकेन। रासोपाले जितेको जित एउटा पार्टी वा उम्मेद्वारको मात्रै जित थिएन, आम नागरिककै जित थियो।
यो जनताको जित हो र जनताको परिवार गरेको अहिलेदेखि व्यथितिहरूमा जनताले अहिले यो रिजल्ट दिनु भनेको यो पार्टीभन्दा पनि जनताको जित हो। जनताले खोजेको काहीँ ताहीँ तुई गर्ने ठाउँ नै राखेन जनताले। मैले अब यो भएर काम गर्न सकिनँ, यो भएर काम गर्न सकिनँ भने ठाउँ नै राखेन जनताले।
अब जस्तो अब अपेक्षा अब पुरा होला?
अपेक्षा चाहिँ अवश्य पुरा हुन्छ। यो अब बहुमतको सरकार अब छिट्टै हाम्रो बन्दैछ होइन। बहुमत सरकार भनेपछि हाम्रो थाहा भएको कुरा हो। बालेन शाह नै पहिले नै उहाँको काम पनि देखेरै जनताले अहिले देशैभरि यो लहर आएको हो र काम पक्कै पनि पुरा हुन्छ।
त्यहाँ अलिकति अप्ठ्यारो भयो, हाम्रो भाइ चाहिँ एउटा एक्सिडेन्ट भयो, जो त्यहाँको चाहिँ नि हाम्रो रासोपाको वडा सदस्य हुनुहुन्थ्यो। उहाँ चाहिँ अचानक मतगणनाबाट बाहिर निस्केर जाँदा उहाँको चाहिँ नि हार्ट एट्याकको कारणले उहाँ मृत्यु उसमा पुग्नुभयो र हामीले त्यत्रो अब विजय र्याली स्याली मनाउने योजना भएर हामी आयौँ। अब उम्मेदवार चाहिँ उतै हुनुहुन्छ, अब आउँदै हुन्छ। हामीहरूले सोचेभन्दा अत्याधिक मत जनताबाट प्राप्त गरेर जिताएर आएका छौँ। हाम्रो उम्मेदवार चाहिँ कृष्ण कुमार कार्की हुनुहुन्छ। यो चाहिँ जित हाम्रो उम्मेदवारले मात्रै नभएर पुरा देशका जनताले चाहिँ जिताएको हो। अब चाहिँ म जय जनता भन्न चाहन्छु। जनतामा धेरै शिक्षा आइसकेको छ, विकास आइसकेको छ र यो जनताले दिएको जित मेन्टेनेन्सलाई चाहिँ हाम्रो अब उम्मेदवारहरूले चाहिँ नि एकदम प्रतिबद्धताका साथ जस्तो कुरा गरेर चाहिँ नि उहाँहरूलाई जित्नु भएको छ, विश्वासका साथ जनताको काम र देशको विकासको लागि सबै उम्मेदवारहरूले चाहिँ राम्ररी काम गरिदिनु पर्यो भन्ने यही नै मेरो इच्छा हो।
यो जनताले ताला चाबी चाहिँ बुझाए सत्ताको, अब काम गर्ने जिम्मा चाहिँ
बुझाए, हजुर। अब उम्मेदवारहरूको, नेताहरूको, अब सांसदहरूको होइन, जसलाई जिताएर मेन्टेनेन्स दिएर पठाए, अब कुन बेला खोल्ने, कुन बेला बन्द गर्ने, अनि खोलेर कसरी काम गर्ने, बन्द गरेर कसरी चाहिँ जनताहरूलाई विश्वास दिलाउने भन्ने कुरो सबै उम्मेदवारहरूको हातमा। उम्मेदवारहरूले अहिले कुनै पनि जति पनि रासोपाको उम्मेदवारहरूले जति पनि जितेर आउनुभएको छ, उहाँहरूले मैले आफ्नो दम्ब र उसमा चाहिँ नै मैले जितेर आएँ भन्ने खालको घमण्ड नरहोस्, होइन? जनताले जिताएर पठाएको छ, जनताको काम हामीहरूले गर्नुपर्छ। यो जनताले दिएको मेन्टेनेन्स चाहिँ हामीले राम्ररी।
हजुर, यो सबै नेताहरूले बिगारेर यो जेनजी आन्दोलनको फलस्वरूप 76 जनालाई मारेर धेरै घाइते भयो, यसको फलस्वरूप आएको हो यो अहिले घन्टीको लहर हो। विश्वासै गरेको थिएन कसैले नि। राम्रो आयो यसपालि नतिजा ल्याएर, घन्टीले राम्रो ल्यायो।
अब त्यसमा परिवर्तन हुन्छ अपेक्षा।
हुन्छ, पक्कै हुन्छ, किन नहुने? अब यो गर्छै, नगरे त फेरि जनताले फालिहाल्छ नि।